शान्ति शान्तिर्वा शान्ति सामा शान्तिरे ब्रह्मा मुरारी प्रान्तकारी भानु शशर भंश तव गुरस्य शुक्रस्य निराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु महादुःख स्वभावतदा स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न पुखा विश्ववेदा स्वस्ति न तार्क्ष्योऽरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु।
हेलो, नमस्ते, सेवा हौवा, welcome to my YouTube channel. आज राति सपनामा मैले मेरो मुमालाई देखिरहेको थिएँ। मुमासँगको मेरो एट्र्याक्सन, हाम्रो बन्डिङ चाहिँ एकदमै धेरै राम्रो थियो। हामी नाता नातिनी मध्ये म चाहिँ पहिलो सन्तान, त्यही भएर पनि होला मुमाको चाहना, मुमाको इच्छा, त्यही खुसी सबै कुरो भएर हो या के भएर हो त्यो मलाई थाहा छैन। मैले मुमालाई सपनामा देखेको थिएँ। त्यत्रो आजभन्दा 7-8 वर्ष अगाडि देखेको थिएँ। त्यसपछिबाट अहिले हाम्रो मुमा बित्नु भएको चाहिँ धेरै नै भइसक्यो। सायद 9 वर्ष 10 वर्ष जस्तो भयो होला। अहिले देखेँ मुमालाई। मुमालाई सपनामा देखेँ, धेरै नरमाइलो लाग्यो। पहिला पनि एकचोटि सपनामा देखेको थिएँ, मुमा पानी पानी भनिराख्नु भएको थियो। त्यो बेला म घरभन्दा बाहिरै थिएँ। अनि त्यति बेला पनि मैले मुमाको लागि पानी सानी अनि के फलफुलहरू, चामल, दुई चार पैसा भेटी पैसाहरू दिएँ र उहाँलाई अलिकति कतै दुःख पाउनु भएको छ कि कतै के हो भन्ने फिल भयो। र आज पनि देखेँ मुमालाई मैले सपनामा। मुमा कतै बिरामी भएको देखिरहेको थिएँ। सपना मैले कहिले सोचेको थिइनँ, सम्झेर सुतेको पनि होइन, देखिरहेको थिएँ। त्यही भएर चाहिँ र म नास्तिक मात्रै पनि होइन, आस्तिक मात्रै पनि होइन, विज्ञानले त मान्छ भने मैले किन नमान्ने, होइन। त्यही भएर मुमाको लागि यहाँ त त्यस्तो धेरै छैन, मन्दिर छन त छ, यहाँनिर ऊहरू पनि बसेको हुँदैन, माग्ने मान्छेहरू भनौँ न होइन, अब हाम्रो सिधा भाषामा उनीहरू पनि बसेको भएको हुँदैन, तिनीहरू पनि हुँदैन। अनि चाहिँ भगवान्को मूर्ति हुनुहुन्छ, उहाँलाई हामीले, उहाँ नै आस्था हो। अब त्यही भएर म मन्दिर जान थालेको छु। मेरो मुमाको लागि फुल भेटी, अक्षता, पानी सानी त मैले दिइसकेको छु। फेरि मन्दिरमा लगेर पनि केही पानी फुल अक्षता दिने गरिरहेको छु। कति साथीहरूले चिनेको जानेको मान्छेले भिडियो हेर्नुभयो भने यस्तो कुरा पनि किन यस्तो गर्छ भन्नुहुन्छ होला। यो भनेको एक विशेष मेमोरी पनि हो, सम्झना। कहिले हामीसँग धेरै टाढा भइसक्नु भएको, भगवान्को प्यारो भइसक्नु भएको मान्छेलाई सपनामा देख्नु, त्यही पनि उहाँ बिरामी भएको देख्नु, यो धेरै दुःखदायक कुरा नै हो मेरो लागि, तपाईँहरूको लागि त नहोला। जसले सम्बन्धलाई बुझ्नु भएको छ उहाँले बुझिहाल्नुहुन्छ, जसले सम्बन्धलाई बुझ्नु भएको छैन उहाँले बुझ्नुहुन्न। अब चाहिँ मेरो पानी पनि रेडी गरिसकेँ, के अरे फलफुल, अब धुप किन्नु बाँकी छ, टिकाहरू पनि मुछेर यस्तो हात पनि भयो, रेडी गरिसकेँ। अब चाहिँ जानु पऱ्यो, किनकि मैले सपनामा मेरो मुमालाई देखेको। मलाई पहिला पनि धेरै माया गर्नुहुन्थ्यो, पहिला जहिले म सधैँ सम्झिन्छु, सधैँ जाने काम गर्छु, तर यसरी मुमालाई सपनामा देखेको बेला म बेलुका भन्ने छुट्टै हुन्छ। अब कोठा बुझ्ने मान्छे यस्तै एकै ठाउँमा छुट्टा छुट्टै हुँदैन। घरमा त मैले कोठामा त बत्ती सत्ती बालिसकेको छु। अब भने म पनि मन्दिरतिर जान्छु, पूजासुजा गर्छु र दुई चार पैसा भेटी बाँडेर दिएर आउने काम गर्नु पऱ्यो। I miss you मुमा, सम्झिरहेको छु, सधैँ सम्झिन्छु। तपाईँ बाहेक मेरो को नै थियो र को नै छ र, धेरै क्लोज भएको मान्छे सधैँ सम्झिरहन्छु। जे होस्, आज सपनामा आउनुभयो, देखिनुभयो, कहीँ कतै दुःख पाउनु भएको छ कि भन्ने लागिरहेछ। सकेसम्म हजुरलाई जानेको बुझेकोसम्म चाहिँ गर्नेछु। अब चाहिँ हिँडेँ म फुलपाती, अब धुप किन्नु चाहिँ बाँकी छ।
त्यो पछि तलतिरबाट लिने सोच गरेर लिएर नि अरू कोही पनि छैन, म एक्लै हो। अब त्यस्तै त हो नि होइन। यो भिडियो बनाएर भिडियो पनि गरेको छु सम्झनाको लागि। पूजा गर्दैछु, पूजा गरेर पनि सक्यो। यो चाहिँ के अरे हलेसी थान जस्तै अरे यो भन्ने रहेछ, मलाई त्यता धेरै थाहा थिएन। अब मेन पुरुष ठाउँमा चाहिँ अब के अरे अब मेन मन्दिर जाने साईको गणेश पूजा हुँदै पूजा गरी आइसकेको अब हलेसी थान, त्यसपछि आएर महादेव गुफा, त्यसपछिबाट सिद्धकाली माताको मन्दिर दर्शन गर्ने।
नमस्ते। जय तम देवी चामुण्डा देवता त्यहणी जय सर्वगति देवी काला राजवारी सिंह सुरसिंह योगी सिंह काव्य जन सदा संग कुलदेवी सदा संग सर्वदा माता सिद्धकाली देवी नमः काली काली कवती शान्ति सर्वगुण शान्ति शान्ति रवा शान्ति सामा शान्ति रे ब्रह्मा मुरारी प्रान्तकारी भानु शशर भविष्य तव राहु के तव सर्वे ग्रह शान्तिकरा भवन्तु सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु महादुःख स्वभाव तथा स्वस्ति न इन्द्र वृद्धसभा स्वस्ति न पुखा विश्वविदा स्वस्ति न तार्क्ष्योऽरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। म बाहिर आउँछु अनि खिचौँ न।
हुन्छ, अब भने मेरो पूजा, मैले पूजा पनि गरिसकेँ, शान्ति पनि खुसी पनि थोरै थोरै मिल्यो, प्राप्त भयो। अब म हिँडेँ घरतिर लागेँ, एक्लै आएको होइन मन्दिरबाट पनि, त्यही भएर एक्लै छु, एक्लै हिँड्दैछु। खुसी लाग्यो आजको पल विशेष मलाई चाहिँ यत्रो वर्षपछि सपना देखेको, पहिला एकचोटि देखेको थिएँ, अहिले जम्मा दुई तिनचोटि भयो होला देखेको। खोइ पर घरको मान्छेहरूले त कसैले पनि सपनामा देख्दिनँ भन्छन्, भन्नुहुन्छ, त्यो चाहिँ के हो थाहा भएन। तर मैले चाहिँ मलाई अहिलेसम्म तिनचोटि देखेँ। आज पनि सपनामा बिरामी भएको खोइ के भन्दै हुनुहुन्थ्यो। पहिला सपनामा देख्दाखेरि पनि पानी पानी भनिराख्नु भएको थियो। त्यति बेला चाहिँ म सिद्ध बाबा मन्दिर गएको थिएँ। अब त्यतिखेर आज दोस्रोचोटि चाहिँ सिद्धकाली आइपुगेछु। पहिलोचोटि त मलाई थाहा भएन। अनि अब त्यो के अरे ठुलो मान्छेहरूलाई, अब बुढाबुढी मान्छेहरूलाई सोद्धाखेरि मन्दिर सन्दिर जानुपर्छ, यस्तो हुन्छ, दुःख पाएको हुन्छ के भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ जानेसम्म बुझेसम्म चाहिँ गरेको। I'm so happy. मलाई सपनामा देखेर यसरी नै सपनामा आइदिनुहोस्, साथ दिनुहोस्।
यता यता सिधा पर नि, यता मतिर फर्क त।
ल जाऊ जाऊ ल। आउँदा आउँदै भाइहरूलाई भेट्यो, आइ पनि पुगेँ मन्दिरबाट। अब चाहिँ के के यताउता के गर्नु, तर आजको दिनलाई धेरै स्मरण आउनेछ, धेरै मिस गर्नेछु म आजको दिन।